नमः सभाभ्यो सभापतिभ्यश्च वो नमो नमः भनेर वेदान्तले भनेअनुसार अब सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चासीन हाम्रो नगरबाट आएर चाहिँ हामीलाई बहुत ठुलो शोभा दिइरहनु भएको छ। उहाँले पनि ज्येष्ठ नागरिकको लागि योगदान धेरै ठुलो दिनुभएको छ। र कार्य समितिका पदाधिकारी मित्रहरू, ज्येष्ठ नागरिक मेचीनगर 10मा रहेर आबद्ध भएर यहाँहरूको सहयोगले यो संस्था परिचालित भइरहेको छ। र अघि कोषाध्यक्षज्यूले आफ्नो प्रतिवेदनमा आफ्ना कुराहरू, सठिक कुराहरू प्रस्तुत गर्नुभयो। म कोषाध्यक्ष इन्द्रबहादुर थापाज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र सचिवज्यूले पनि आफ्नो आशय प्रस्तुत गर्नुभयो। मैले लिपिबद्ध गरेर यहाँ ल्याइरहनु पर्ने थिएँ, उहाँले दिएका सम्बोधनदेखि फाल्टु कुरा नभएको हुनाले मैले मौखिकमै जानकारी गराउने धृष्टता गरेँ। अनि मोटामोटी नियम र विधि र परिधिलाई लिएर उपाध्यक्षज्यूले पनि मोटामोटी ज्येष्ठ नागरिकको महत्ताको बारेमा अघि प्रस्तुत गर्नुभएको छ। र म यहाँ धेरै कुरा गर्न चाहन्न। नगरमा सञ्चालित भएर आइरहने व्यक्तित्वहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। अब सबैका बिचमा मैले छोटो कुरा जानकारी गराउन चाहन्छु। म एउटा सामाजिक अभियन्ता नै हो। मलाई सबैले समाजसेवीका रूपमा, सामाजिक अभियन्ताका रूपमा सबैले भनेकै छन्। मैले आफ्नो कुरा आफैले भनिरहनु पनि शर्मिन्दा हुन्छ होला, म धेरै भन्न चाहन्न। र यो त्रिफला राष्ट्रिय पुस्तकालय मेची नगर 10 धुलाबारीमा रहेको छ र यो संस्थामा म त्रिफला राष्ट्रिय पुस्तकालय सञ्चालन गरिरहेको अवस्था, योग साधना सञ्चालन गरिरहेको अवस्था अनि गणेशबहादुर प्रसाई प्रतिष्ठान चलाइरहेको अवस्था, जसको सचिव उहाँ हुनुहुन्छ, म उपाध्यक्षमा छु। यसरी जम्मा जम्मी 11वटा संस्था छन्। पतञ्जलि योग सेन्टर छ यहाँ, दैनिक 50जना महिलाहरू योगा गर्नुहुन्छ यो हलमा। यस्ता कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। देश विदेशका साहित्यकारहरू जोडिएर 108जनाबाट यहाँ चाहिँ दिग्गज दिग्गज व्यक्तित्व जस्तो लीलबहादुर छेत्री जस्ता व्यक्तित्व जोडिनु भएको छ। उहाँ दिवंगत भएको आज 8औँ दिन भएको छ। उहाँको 12औँ दिनमा हामीले यहाँ श्रद्धाञ्जली सभा गर्दैछौँ। विश्वविद्यालयबाट गोविन्दराज भट्टराईजी आउनुहुँदैछ। आसामको लीलबहादुर छेत्री बसाइँ उपन्यासको एउटा वरिष्ठ लेखक हुनुहुन्छ र त्यो सोमबारको कार्यक्रम राखेको छ। यो सोमबारमा यहाँ पनि उपस्थित भइदियो भने अझै एउटा चाहिँ सुनमा सुगन्ध थपिन्छ कि भन्ने एउटा सूचना जस्तो त्यो पनि गर्न चाहन्छु। र अघि एउटा कुरा भन्दै गर्दा मलाई भित्र नरुनु, नहाँस्नु, न के गर्नु जस्तो भयो। दाताराम खनालजीको कुरा गर्नुभयो। नारायण प्रसाईजीले यो संस्थालाई अगाडि उठाउनलाई कति योगदान गर्नुभयो त्यसको लेखाजोखा हुँदैन। उहाँले कहाँको जमिन, कहाँका काँडे तार, कहाँका खुट्टी ल्याएर गाडेर बेरा गरेर उहाँले दिएपछि गरेको, उहाँले जमिन दिएपछि गरेको। तर पास गर्ने कुरामा उहाँले के भन्नुभयो, तपाईँले मजाको घर बिल्डिङ बनाउनु अनि त्यहाँबाट पास गरिदिन्छु भन्नुभयो। अनि त्यो चाहिँ कुरा हामीलाई अलिकति रुचेन, किनभने अब ज्येष्ठ नागरिकको भवन बनाउनुको लागि जमिन चाहिँ नदेखाएसम्म सहाराले मसँग कुरा गर्यो, भीम सरले पनि कुरा गर्नुभयो, त्यहाँ चाहिँ धामी धनीपुर्दा हुने हो भने 10-12 धुर जग्गालाई भवन बनाउन सकिन्छ भन्ने कुरो पनि आयो। त्यो भएन। हामीले चाहिँ यहाँ 5 कट्ठा जग्गा छ, त्यो जग्गामा पनि नगरपालिकाको जग्गा हो, त्यहीँबाट ज्येष्ठ नागरिकको एउटा चौतारी जस्तो बनाउनुको लागि प्राप्त भए हुन्थ्यो भनेको त्यहाँबाट पनि आशय हाम्रोमा खासै आएन। र हुन त नगरले नै पहल गर्ने काम थियो त्यहाँनिर चाहिँ। र अब 15वटा वडा छन् झापामा, मेचीनगरमा 15वटा वडामध्ये अब सबैभन्दा के भने कान्छो नै भन्नुपर्छ यसलाई। हुन त 9 नम्बर वार्डमा समिति नै छैन होला, हामीले काम गर्न सकेनौँ, पक्का सकेनौँ। किन सकेनौँ भने म त त्यसै पनि अब धेरैवटा संस्था कुदिरहने मान्छे। मैले गजेन्द्र प्रसाद दाहाल यहाँको संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँले मलाई उपाध्यक्षमा राख्नुभयो। तपाईँको नामले पनि बहुत काम गर्छ कि फलाहारी गुरु, तपाईँ बस्नु त भन्नुभयो। अनि मबाट त्यो हुँदैन हजुर, त्यसरी काम गर्न म सक्दिनँ, भ्याउँदिनँ भन्दै गर्दा उहाँले राख्नुभयो उपाध्यक्षमा बसेँ। अनि पछि गएर के भन्नुभयो, अब मबाट काम हुन छोडो, चल्न छोडो धापगुडा, मैले नगरमा पनि गएर पहल गरेँ भन्नुभयो। नगरको सबै साथीहरूले चिन्नुहुन्छ गजेन्द्र प्रसाद दाहाललाई। गजेन्द्र प्रसाद दाहालको उत्तराधिकारी यहाँ पछाडि चस्मा लगाएको एकजना हुनुहुन्छ भाइ सुमन दाहाल। सुमन दाहालको सम्मान गर्न चाहन्छु, किनभने गजेन्द्र प्रसाद दाहालजीको संस्थालाई तपाईँले यहाँ पुग्नुपर्छ, एउटा कुनै न कुनै पदमा बस्नु, पदको कुरो नखोज्नु होइन, अब कोही न कोही ठाउँमा बसेर हजुरले काम गर्नुपर्छ। हजुरको पिताजीले हामीलाई कसरी स्नेह गरेको थियो, प्रेम गरेको थियो, नारायणजी यहीँ हुनुहुन्छ, नारायणजीले भन्न सक्नुहुन्छ। यसरी हामीले काम गरेका हौँ। र खनाल बुवाले हामीलाई जे जग्गा पास गरिदिएको भए त्यो जमिनमा हाम्रो भव्यसँग हुन्थ्यो। अनि दुःख पनि लाग्यो, उहाँ जस्तो व्यक्तित्वले त्यसो भनिदिएपछि अब विकल्पको लागि के गर्नु भन्ने अर्को व्यवस्था नहुन्जेल त्रिफलामै भए पनि गर्नु भनेर मैले न भाडा पनि लिएको छैन, के पनि लिएको छैन।
निःशुल्क रूपमा इन्द्रजी उहाँ हुनुहुन्छ, उहाँ एसडिएफहरू खोज्नुभयो, के अथोरिटी ल्याउनुभयो। हाम्रो पूर्व नगर अध्यक्षज्यूले पनि हामीलाई बहुत माया गर्नुभयो, एउटा दराजै दिनुभयो हामीलाई अफिस चलाउनुको लागि, कागजपत्र सबै त्यहाँ सठिक राखेका छौँ, आय व्यय हिसाब एकदम सठिक राखेका छौँ। र बनाउन यहाँ बैठक बस्न भन मैले दिएँ। अब हाम्रा पदाधिकारी साथीहरू सबै आएर बैठक पनि बस्दै गएकै हो, कामै गरेनौँ भन्ने कुरा होइन, काम गरेको हो, तर के छ करेन्ट नपरेको क्या, त्यस्तो भएको हो। र हुँदै जाँदा कसो कसो गरेर कुनै हामीले गोजीबाट भेला गरेको त होइन, सहयोगीबाटै चाहिँ सङ्कलन गरे हो, कुनै कुनै परिधिबाट हामीले 1 लाख रुपियाँ हाम्रो हातमा रहेको थियो र अब त्यो रकमलाई यहाँ चाहिँ रहिरहेको बेलामा हामीले एउटा अभियान निकाल्यौँ, त्रिफला राष्ट्रिय पुस्तकालय। के अभियान भन्दाखेरि कोषाध्यक्ष कुलबहादुर भण्डारी हुनुहुन्छ, पूर्व व्यक्तित्व, ज्वाइँ बाबु भनिन्छ। उहाँ एउटा हाम्रो सुरुदेखिको कोषाध्यक्ष, अहिले पनि कोषाध्यक्ष, म पनि अहिले पनि अध्यक्ष, सुरुको पनि अध्यक्ष, आठौँ कार्यकालसम्म हामी उहाँ कोषाध्यक्ष र म अध्यक्ष भएर अरू त चेन्ज भयौँ, यसरी चलाउँदै थियौँ। त्यो संस्थाभित्र छत्रबहादुर बस्नेतलाई नकलबन्दाको प्रधान बच्चा भनेर चिनिन्छ। छत्रबहादुर बस्नेतजीले हामीलाई 1 कट्ठा पान्द्रो दान गर्नुभयो। 1 कट्ठा पान्द्रो जग्गा यो भवनदेखि उतापट्टि अलग्गै जग्गा, यो चाहिँ देवेन्द्र विक्रमले हामीले ककले जोडेर यता भवन बनायौँ, त्यो जग्गा उतापट्टि थियो। उहाँले हामीले दान गरेको, छत्रबहादुर बस्नेतजीले हामीले जग्गा दान गर्नुभयो। त्यो जग्गा उहाँले किन दिनुभएको भने आयामूलक बनाउनु है, त्रिफलामा पछि भविष्यमा गएर गाह्रो पर्छ, आयामूलक बनाउनु भनेर उहाँले जग्गा दिनुभयो। र उहाँको जिउँदै शालिग राखिदियो उहाँहरूले, मोतीराम भट्टको नाममा कोष पनि राखिदियो। त्यसो गर्दै गर्दा के भयो भन्दाखेरि यहाँको भूमिका त मैले ज्येष्ठ नागरिकलाई सुनाउनै पर्छ यो कुरो, किनभने त्यति गर्दाखेरि चाहिँ ज्येष्ठ हाम्रो के अरे चाहिँ त्यो जमिन उहाँले प्रदान गर्नुभयो मात्रै होइन, अब मोतीराम भट्टका नाममा 5 लाख रुपियाँ कोष पनि राखिदिनु। अनि त्यो जिउँदैमा उहाँको शालिग राख्ने धृष्टता मैले गरेँ, मलाई मुद्दा लाग्यो, जिउँदो मान्छेको शालिग राख्ने त को होस् भनेर मलाई भनियो। मैले 10 जना जति नाम देखाइदिएँ, छक्क पर्नु गणेशबहादुर प्रसाईसँग पनि मेरो टक्कर परेको हो। त्यति बेला जिउँदो मान्छेको शालिग राख्नु मिल्दैन। भोपाल मानसिंह कार्कीको शालिग कसरी आयो त उहाँ विराटनगरमा, उहाँ गइसक्नु भएको छ छैन। अब डाक्टर स्वामी प्रपन्नाचार्य कसरी भयो त धरानमा? यसै क ख ग धेरै भने। अनि लु त्यसो भए रच हजुर तपाईँ त ज्ञाता हुनुहुन्छ र भनेर मलाई सम्मान पनि गरे, त्यति बेला कदर पनि गरे, स्वीकार पनि हो। रबिन कोइराला समेत बसेर सम्झौता गरेर उहाँको शालिग राख्ने गरी हामीले लिएर त आयौँ, शालिग पनि राख्यौँ, मोतीराम भट्टको शालिग र उहाँको शालिग सँगै उद्घाटन पनि गरौँ। इन्द्रबहादुर राई जस्ता मान्छे दार्जिलिङबाट आउनुभयो है, हामीले शालिग उद्घाटन गऱ्यौँ। पछिल्लो मोती जयन्तीकै दिन छत्रबहादुर बस्नेतजी आउनुभएको हुनुभयो, उहाँको शरीरै दान गरेको थियो, विपिन जङ्गल शरीरको कुशको प्रतिमा बनाएर हामीले जलायौँ हो। अब त्यसरी दान गरेको जङ्गल यहाँ छ। अब त्यसलाई चाहिँ उहाँले आयामूलक बनाउनु भने हुनाले अब के छ, के गरौँ भन्ने भयो भनेदेखि अब त्यहाँ चाहिँ हामीले एउटा दिगो विकासको एउटा भवन बनाउँ भनेर उप प्रस्तावित त्रिफला सामुदायिक भवन भनेर नक्सा त्यहाँ ल्याएर ठडेको छ। हामीले यसमा चाहिँ के नियम बनाएको छ भन्दाखेरि हाम्रो 1 लाख समुदायको 3 करोड अथवा मेरो 1 लाख समुदायको 3 करोड भनेर स्लोगनै छ हाम्रो। त्यसमा के छ भने मैले 25,000, मेरो श्रीमतीले 25,000, मेरा बुवाले 25,000, मेरो आमाले 25,000 अथवा 4जनाको पैसा एकै मुष्ट आएपछि त्यो एक हो। त्यो चाहिँ 25,000 100बाट 4जनाबाट के भयो 1 लाख रुपियाँ हामीले लिने भयौँ। 300 परिवारबाट 3 करोड रुपियाँ हुने भयो। 100बाट 1 करोड भएपछि 300बाट 3 करोड हुने भयो। त्यो 3 करोडको एउटा ठुलो सामुदायिक बिल्डिङ बनाउने हामीले सोच राख्यौँ, प्रस्ताव राख्यौँ। लु त्यसमा चाहिँ मलाई नछुटाउँ है, किन चार चारजनाको नाम आउने रहेछ, बुवा आमाको नाम आउने रहेछ, हाम्रो पनि आउने रहेछ, 25,000 त रहेछ, हामी गर्छौँ भन्दै भन्दै अहिले 15-16 जना पुगेका छौँ। र फेरि के छ भने नियम यो संसारमा अरूबाट लिने आफू चाहिँ नदिने, त्यो नहोस् भनेर मैले चन्दा मागेर खोजेर बकलै साथीहरूसँग सहारा मागेर मैले पनि 1 लाख रुपियाँ जम्मा गरेँ। अब यसको संयोजक हुन्छ नीलकण्ठ तिवारी, उहाँ पनि बाहुनाईको मान्छे, उहाँ पनि बाहुनाईकै मान्छे, र त्यो चाहिँ काम हामी अगाडि बढाएका छौँ। र निश्चय नै त्यहाँ बिल्डिङ बन्छ भन्ने कुरो थाहा पाएको छ नगर समितिले र सचिवजीले पनि प्रस्ताव ल्याउनु भयो। हाम्रो साथीहरू सबै जुमादी पनि हुनुहुन्छ, हाम्रो भानु सर पनि हुनुहुन्छ उपाध्यक्ष। मिटिङमा छलफल भयो, हामीले चाहिँ नपाउने त त्यहाँ हाम्रो संस्थाले चाहिँ नहुने त भन्ने कुरा आउँदा किन नहुने, हामी नै छौँ भनेपछि त्यो रकम त्रिफला राष्ट्रिय पुस्तकालयलाई उहाँहरूले हस्तान्तरण गर्नुभयो, खातामा जम्मा गरेको छ होइन त। अब त्यो भवन बनेका बेलामा एउटा कोठा चाहिँ बनाउने ठाउँ भए राम्रो हुन्थ्यो भन्ने उहाँहरू साथीहरूको हक हो। म यताको पनि अध्यक्ष छु, उताको पनि अध्यक्ष छु, त्यसले गर्दा मैले चाहिँ त्यसलाई के गरेँ भनेदेखि ठिकै छ, अब पहिलो मान्यता ज्येष्ठ नागरिकलाई हुनेछ, त्यसमा त्यो कोठाभरि लाग्ने लागत चाहिँ स्रोत खोज गरेर स्रोत भेला पारेर बनाउँदा हुन्छ है भन्ने सम्बन्धको कुरो अरूतिर कहीँ नपाएपछि गर्ने त्यता टेक्ने छलफल चाहिँ त्यसरी भएको।